नमस्कार, मेरो नाम सागर कुटवार, श्री हल्चोक आकाश भैरव गुठी नाइके। अब यो अब आउँदै गर्दैको हाम्रो यो 2082 साल वैशाख 1 गतेदेखि हाम्रो यो 12 श्री हल्चोक आकाश भैरव नाटको चाहिँ 12 वर्ष जात्रा सुरु हुँदैछ। त्यसको लागि चाहिँ हर सामानहरू चाहिँ हामीले चाहिँ यहाँ जुन अब यो म्यानेजमेन्ट गरिरहेको छु। जुन अहिले हाम्रो यो 12 वर्ष जात्राको लागि चाहिँ हाम्रो यो पहिला मास्क तयार 1 गते चाहिँ हाम्रो चित्रबा तबा ल्याएर चाहिँ हामीले चाहिँ ऊ ललाइ गऱ्यौँ। अब उहाँ ललाइ गरिसकेपछि चाहिँ हामीलाई चाहिँ अब उहाँले फेरि यो चैत महिनाको अन्तिम दिन
चैत्र 31 गते।
31 गते उहाँलाई चाहिँ हामीले फेरि ललाइ गर्छ। अनि विधि अनुसारले हामीले चाहिँ पूजापाठ हुन्छ, हरेक चिज हुन्छ त्यहाँ। त्यो चाहिँ अब त्यो नभएको नहुँदैन। त्यहाँ चाहिँ अब यहाँबाट पनि प्राण प्रतिष्ठान हुन्छ, फेरि माथि गएर पनि प्राण प्रतिष्ठान गएर चाहिँ 12 वर्ष जात्रा चाहिँ हाम्रो निस्किने अनि कार्यक्रम गरिने त्यो चलन परम्परा भएर आइरहेको छ।
अब यो 12 वर्ष जात्रामा तपाईँहरूको जुन चाहिँ विधिहरू हुन्छ नि, देउता लिन जाने, जङ्गलमा गएर के के भनिन्छ होइन, अब त्यो पश्चात अब कहिले यो यहाँ ल्याकुमा ल्याउने हो त्यो विषयमा अलिकति भनिदिनुहोस् न।
ए अब विधि त अब विभिन्न अब थरीको छन्। अब जुन अब कुन कुन भगवान्लाई चाहिँ कस्तो विधिले उ गरेर आउँछ, तर हल्चोक आकाश भैरव नाटको चाहिँ विधि चाहिँ अलिक लामै छ। अनि त्यहाँबाट चाहिँ अर्को चाहिँ हाम्रो एउटा शक्तिपीठ भनिन्छ। शक्तिपीठ लिनको लागि चाहिँ हामी वैशाख 1 गते प्रस्थान गर्छौँ। त्यो प्रस्थान गर्ने चाहिँ हाम्रो यो नागार्जुन डाँडाको छारे भन्ने एन डाँडाभन्दा अलिकति माथि गएर चाहिँ हामी त्यो त्यहाँ शक्तिपीठ ल्याउने त्यो चलन पनि छ। र त्यहाँ पनि हामीले गएर चाहिँ पूजापाठ गरेर विधिअनुसार पूजापाठ गरेर अनि अर्को कुरा चाहिँ अब त्यहाँ हरेकै हुन्छ त्यो पूजा सामग्रीहरू त्यो लगेर त्यहाँ बाजासाजा बजाएर त्यहाँ फेरि डोल्याएको गरेर अनि त्यहाँ शक्तिपीठ आउँछ। शक्तिपीठ आएर फेरि यहाँ हल्चोक आकाश भैरवको देशमा ल्याएर चाहिँ हामीले चाहिँ फेरि त्यो के अरे विभिन्न किसिमको त्यो विधि अनुसारले त्यो गरेर जात्रा निकाल्ने चलन गरेको छ।
अनि हल्चोकबाट चाहिँ काठमाडौँ यो जुन चाहिँ यो नगरमा बस्तीमा ल्याउने चाहिँ कहिले तपाईँहरूको?
यो हाम्रो 1 गते चाहिँ त्यहीँ अब हाम्रै हल्चोक आकाश भैरव आँगनको वरिपरि हुन्छ, गाउँै घुमाउनुपर्छ हाम्रो चाहिँ यो 12 वर्ष जात्रामा। अनि त्यहाँबाट 2 गते चाहिँ हाम्रो यहीँ काठमाडौँको महत्त्वपूर्ण ठाउँ हनुमान ढोका त्यहाँ ल्याएर चाहिँ पूजापाठ गरेर त्यो विधिअनुसार पूजापाठ गरेर चाहिँ फेरि त्यहीँ समापन गरेर फेरि पर्सिको दिन फेरि हाम्रो यो बसन्तपुर हनुमान ढोका नै रनिङ गर्नुपर्छ र आउनुपर्छ।
तपाईँहरूको यो महिना दिनभरिमा कुन कुन स्थानमा लगेर नाच देखाउनु पर्ने त्यस्तो के नियमहरू,
नियमहरू छ,
परम्परागत नियमहरू हुन्छ नि, कुन कुन ठाउँमा चाहिँ नचाउनै पर्ने हुन्छ नि, त्यो चाहिँ कुन कुन ठाउँ होला?
नियमहरू छ। अब नचाउने पर्ने चाहिँ हनुमान ढोका नै हो पहिला 1 नम्बरमा, 2 नम्बरमा मोरु, तेस्रो 3 नम्बरमा चाहिँ हाम्रो यो जैसी देवल, अनि 4 नम्बरमा हुँदा हुँदै गएपछि हाम्रो रेगुलर के अरे हाजिर हुने नै हनुमान ढोका नै हो क्या, बसन्तपुर हनुमान ढोका। अनि त्यहाँबाट त्यहाँ सकिसकेपछि चाहिँ अरू कुनै ठाउँमा अब क्लबहरू सङ्घ संस्थाहरूले अब त्यो पूजा गर्ने यताउता गर्ने भन्यो भने हामी चाहिँ लाने पनि चलन छ।